नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी यहाँ केराबारी, यसलाई के भन्छ, भलुवा भन्छ,
यो त के अरे बेलचोरी हो।
यो केराबारी बेलचोरी आएका छौँ। यहाँभन्दा केही दिन अगाडि चाहिँ हामीले यहाँ यो बाटोमा पानीहरू बेचेर बस्नुहुन्छ उहाँहरूको भिडियो बनाएका थियौँ र हाम्रो आदरणीय दाई एलबी लिम्बू दाईले यहाँनिर बाचा गर्नुभएको थियो उहाँहरूलाई केही चाहिँ सहयोग गर्छु भनेर, र आज हामी सहयोग गर्न आइपुगिसकेको छौँ दर्शकवृन्द। र सो हाम्रो अति मनकारी हाम्रो एलबी लिम्बू दाई हुनुहुन्छ यहाँ।
आउनु दिदी यता। ल यो पानी तपाईँले उ गर्नु होला। यहाँ आउनु त, मैले एउटा भेष पनि ल्याइदिएको छु, म बजार जानु पाइनँ कि।
यो मेरो लेटाङको देवी हेर्दैछु। अब किन यसो पानी परेको बेला हिँडेको?
यो तपाईँले त्यसलाई उ गर्नुहोस्, यो बेच्नुहोस् होइन, यसबाट 2 रुपियाँ पैसा कमाउनु।
यो के हो?
यो चाउचाउ हो।
यो चाउचाउ हो,
यो तपाईँलाई मैले एउटा भेष ल्याइदिएको छु, यो लाउनुहोस्। मैले एउटा तपाईँलाई दिदी सम्झेर ल यो लाउनु त, त्योसँगले ठिक हुन्छ होला। मैले अन्दाजीमै ल्याइदिएको तपाईँलाई, लाउनु त यो
यहाँ त अब घरमै गएर चेन्ज गर्नुहुन्छ होला।
होइन, लाउनुहोस्। फिलहाल चाहिँ तपाईँको ठुल्ठुलो मात्रै थियो कि, त्यही भएर
अब यो सामानहरू कहाँ राख्नु?
यो तपाईँको यो पनि बेच्नु, कसरी बेच्नुहुन्छ होइन, यो पनि बेच्नु ठिकै भयो। यो पानी पनि तपाईँको ठुल्ठुलो मात्रै रहेछ, मैले सानो ल्याइदिएको छु। अब म पनि त्यस्तो हुने खाने त होइन कि दिदी, तपाईँलाई पहिल्यैदेखि देखेको मैले, त्यही भएर मैले यसो सानो सहयोग क्या।
हो। सक्नु हुने त त्यसरी गर्नुहुन्छ नि, म त कहाँबाट।
तपाईँ अलिकति अशक्त पनि हुनुहुन्छ, अनि त्यही भएर तपाईँलाई मैले सम्झेर यो ल्याइदिएको छु। यो बेच्नु, 2 रुपियाँ यसमा कमाउनु होइन। अनि दाइलाई पनि अब रक्सी नखानु भन्नु, मिलेर बस्नु। तपाईँलाई अनि कस्तो लागिरहेछ त म आउँदाखेरि,
राम्रो लाग्यो।
तपाईँलाई सम्झेर आउँदाखेरि? अनि यो यसरी
हामीले हजुरलाई यति सहयोग गर्न आएका छौँ, अस्ति भनेका थियौँ होइन, त्यो अस्तिको भिडियो धेरैजनाले हेर्नुभयो, धेरैजनाले मन पराइदिनु भयो। हजुरको यो भिडियो हेर्नुहुने मान्छेलाई के भन्न चाहनुहुन्छ? अङ्कललाई चाहिँ भेट्न पाएँ।
त्यो भिडियो हेर्ने मान्छेहरूले हिजो हामी उहाँ दोकानमा गएको, अनि के अरे बिहान पनि जाँदाखेरि के अरे हिजो आउनुभएको थियो अरे त, कहाँ तपाईँहरूलाई खोज्दै थियो अरे, भेटेन अरे भनेर। त्यस
किन कि यो चाहिँ तपाईँलाई म पहिले यहाँनिर भेटेको थिएँ क्या मैले, अनि त्यतिखेर पनि तपाईँको मैले बेल किनिदिएको थिएँ। अनि आउनु पऱ्यो आउनु पऱ्यो भन्दा भन्दै अस्ति आएर, अस्ति चाहिँ अब केही नलिआएको थियौँ हामीले। अनि आज चाहिँ बेलुकी नै भाइलाई ल है भाइ त्यहाँ जानुपर्ने भयो आऊ भनेर भाइलाई भनेको थिएँ। अनि आज आएको होइन। मैले भनेको यो कुनै कहीँबाट कमाएर कसैले दिएको होइन, मेरो व्यक्तिगत तरिकाले तपाईँलाई माया गरेर मैले यो ल्याइदिएको। तपाईँ यसले अब तपाईँ अलिकति बेचेर होइन अझै थप्नु दोकान होइन। अनि म भाइलाई पनि अर्को पालि आउँदाखेरि प्यान्ट भेस्ट सर्ट ल्याइदिन्छु, ल्याइदिनु खोजेको थिएँ, म पत्री जानु पाइनँ क्या। अनि यति भए पनि तपाईँलाई होइन मैले बोलेको कुरो चाहिँ पुरा गरेको, बुझ्नुभयो नि दिदी? बुझ्नुभयो नि? यस्तै छ।
हाम्रो चाहिँ दाइको र मेरो हिजो बेलुका नै सल्लाह भएको थियो। दाइले हिजो बेलुका नै भन्दै हुनुहुन्थ्यो, भाइ त्यहाँ चाहिँ जानुपर्छ है, त्यहाँ गएर त्यति सहयोग गरौँ भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले हामी आज दिउँसो त भ्याएन, त्यही भएर अब अहिले 2-3 बज्न लाग्यो, यति बेला आएका छौँ हामी यहाँनिर। जे भयो नि उहाँ यहाँ अङ्कललाई चाहिँ भेट्न पाइएन, आन्टीलाई भेट्यो। आन्टी खुसी हुनुहुन्छ नि होइन? यति के छ,
कहाँ गयो त्यो भाइ चाहिँ?
अहिले यता तलतिर जानुभएको यसै बोरा लगेर।
खुसी हुनुहुन्छ नि होइन?
उहाँ खुसी नै हुनुहुन्छ नि, भाइ आउँदाखेरि कस्तो खुसी हुँदैन होइन।
हजुर।
अनि तपाईँ अस्ति रुनुभयो त नि, रुनु हुँदैन त्यसरी। तपाईँलाई माया गर्छन्, अब यो भिडियो हेर्छ होइन, अनि माया गरेर आउँछ तपाईँलाई भेट्नु। अनि उहाँहरू पनि लाई पनि यहाँ दिदी अनि यहाँ दाइ हुनुहुन्छ, उहाँहरूको यो दोकान बेलचौरीमा छ। तपाईँहरू आउँदाखेरि यसो एउटा कुरमुरेहरू बेल एउटा पानी खाइदिनु भयो भने त्यसबाट 2 रुपियाँले उहाँलाई केही थप सहयोग मिल्छ भनेर चाहिँ नि आएको। तपाईँहरूको दोकान बढ्दै गयो भने तपाईँहरू यसरी अशक्त हुनुहुन्छ, बिमारी, थुक्का मैले चप्पल ल्याइदिनु बिर्सेछु नि त तपाईँलाई। फेरि मैले चप्पल पनि मैले तपाईँलाई सोच बनाएको थिएँ। म अर्को पालि आउँदा चप्पल पनि ल्याइदिन्छु ल। चप्पल खै खुट्टा हेरौँ त, मैले हिजो साइज चाहिँ हेरेँ दिएको। यो खालको यस्तो यस्तोबाट चप्पल एउटा सानो फोटो लाग्दो रहेछ नि त तपाईँलाई।
यहाँ काटेको छ ढुङ्गाले।
ठिक छ ठिक छ, म अर्को खालको चप्पल ल्याइदिन्छु, अलिक राम्रो खालको कि।
5 नम्बरे।
5 नम्बर होइन, मैले खुट्टा हेरेर थाहा भयो। यसरी सहयोग गरौँ है साथीहरू।
यदि तपाईँहरू पनि यो बेलबारीबाट केराबारी, यता केराबारी भलुवा हुँदै बेलचोरी हुँदै लेटाङ अथवा केराबारी भलुवा उता जानुहुन्छ भने चाहिँ यो बाटो आउँदाखेरि उहाँहरूलाई केही सहयोग हुन्छ। एक बोतल पानी अथवा बेलको जुसहरू यहाँ अरू कुरमुरेहरू चाउचाउहरू राख्नुहुन्छ, तपाईँहरूले आएर यहाँ लिन सक्नुहुन्छ है।
जोडी एकदम पीडित परिवार हो होइन त?
सो
यो कसरी बेच्नु मलाई पनि थाहा छैन, मैले ल्याइदिएको मात्रै हो तपाईँलाई। मैले
यो त मैले 30 रुपियाँले बेच्दैछु।
यो उसो नै तपाईँले 15ले बेच्नु।
15।
यो करेन्ट चाउचाउ हो यो होइन। यो कसरी हुन्छ यसबाट पनि तपाईँलाई अलिकति नाफा हुन्छ, बुझ्नुभयो नि। अनि यो तपाईँले यो कसरी बेच्दै हुनुहुन्छ? यो छ कि छैन तपाईँको?
होइन।
यो तपाईँले 25ले बेच्नु कि 20ले बेच्दा पनि हुन्छ हो है। यो मैले ल्याइदिएको तपाईँलाई यति गर्नु सकेँ। अब फेरि फेरि आउँछु, सधैँभर आउनु सक्थेँ। यो चाहिँ फेरि यो फेसबुकबाट कमाएको पैसा होइन नि, फेरि मैले तपाईँलाई माया गरेर सम्झेर ल्याइदिएको है। हजुर।
ए नि त्यो उकालो पनि त्यहाँ अलिक खुट्टातिर आएको के।
अब पानी पर्नु आँट्यो।
कसले यहाँ
म त तपाईँलाई पानी परे पनि घरमै आउनु खोज्दै थिएँ क्या, घरमा आउनु खोज्दै थिएँ, तपाईँको घर त्यहाँ अब पत्ता लागिहाल्थ्यो। अब फोटो खिचौँ होला भाइ।
ल दाइ, अब के भन्न चाहनुहुन्छ अब यहाँ लास्टमा अब उहाँलाई?
नमस्ते दर्शक महानुभावहरू, हेरिराख्नु भएको छ नि यो भलुवा बेलचौरी यो लेटाङको बिचको बेलचौरीमा उहाँको एउटा पसल छ।
केराबारी र लेटाङ जाने बाटो
उहाँ पहिल्यैदेखि नै एकदम अशक्त असहाय गरिब भन्दा पनि एउटा उहाँको एउटा विचार गरी खाने एउटा उहाँको चाहिँ एउटा सोच विचार भएको कारणले उहाँलाई केही 2 रुपियाँ हुन्छ कि भनेर मैले केही सामानहरू ल्याइदिएको छु। अब फेरि पनि म ल्याउने प्रयासमै छु होइन। अनि त्यस कारणले गर्दाखेरि आज यहाँनिर आएको।
सामानमा चाहिँ के के ल्याइदिनु भएको छ, यो खुलाउन मिल्छ?
मैले सामान्य मेरो व्यक्तिगत तर्फबाट ल्याइदिएको हो। यो एउटा मैले एउटा एक कार्टुन यो करेन्ट चाउचाउ छ, 2 कार्टुन पानी छ, अनि मैले एउटा दिदीलाई सम्झेर भेस्ट ल्याइदिएको छु र यो चिप्सको चाहिँ मैले एउटा ऊ पोको ल्याइदिएको छु। मेरो चाहिँ व्यक्तिगतबाट यो चाहिँ मोनिटाइजबाट पैसाबाट फेसबुकबाट कमाएको पैसाबाट चाहिँ होइन। यो एउटा मेरो चाहिँ म यस्तो गरिबहरूको मन यस्तो देख्न नचाहेको कारणले गर्दाखेरि म यहाँ भाइलाई मैले बोलाएर जानुपर्छ है भनेर हाम्रो मिलन भण्डारी भाइले मलाई सहयोग गर्नुहुन्छ। अनि त्यही भएर ल है भाइ भोलि जानुपर्छ भनेर मलाई रातभर निद्रा लागेन क्या, कतिखेर दिएर दिउँ जस्तो लाग्यो क्या। ल हस्।
ल दर्शकवृन्द, हजुरहरू पनि यो बाटो हिँड्नुहुन्छ भने चाहिँ उहाँहरूको पसलमा आएर केही सहयोग गरिदिनु होला, सहयोग भनेर उहाँको पानीहरू किनेर सहयोग गरिदिन सक्नुहुन्छ है। यति चाहिँ सहयोग गरिदिनु होला।
ओहो ल है, यो त दोकान जस्तै रहेछ नि त यो त घरभित्र त। के यो सबै बेलहरू हो?
त्यही भरे दाउरा बेचेर बेल बेचेर त्यति सामान गरेको थिएँ मैले।
ल ल होइन, त्यो एकदम मेहनती मान्छेलाई मात्रै हामी चाहिँ सहयोग गर्छौँ कि त्यो अब
यता यस्तै छ, यसो नै
त्यो मागेर हिँडेर चाहिँ हामी गर्दैनौँ। ए यो बिस्तारा ल यो त यार, ल यो मिलन भाइ, यो अब यो यसलाई पनि एउटा खाटको व्यवस्था गर्ने बेला भयो। ल है दर्शक महानुभावहरू, अब यो दोस्रो हाम्रो पेटमा हामीले यो यसलाई पनि हामी एउटा खाटको व्यवस्था हामीले सोच ठुलो बनाएको छौँ।
घर चाहिँ यो रहेछ उहाँहरूको। यो लुगाहरू त उठाउनु पर्थ्यो नि त, लुगाहरूको त बिजोग रहेछ त। अनि भात चाहिँ यहाँ बनाएर खाइन्छ? ल हो, ल
चुल्हा
ल। जुका टाँसेछ त खुट्टामा, जुका होइन यो? यार म त जुका छ साह्रो डर लाग्छ
दर्शकजन, अहिले हामी यहाँ हामीले जसलाई सहयोग गरेको थियौँ उहाँको घरमा आइपुगेका छौँ।
भाइ। यो उयो
घरको अवस्था हजुरहरूले हेरिहाल्नुभयो।
उहाँको सुरुवात चाहिँ नि भाइ ऊ त्यो बेलको रुखबाट, बेलको रुखमा ऊ त्यो हो त्यो बेल टिपेर उहाँले एउटा ऊ चलाएको होइन।
ए होइन, यो बेलको रुखबाट उहाँले यो सुरुवात गर्नुभएको थियो भन्ने हामीले खबर पायौँ।
मलाई विचार पनि लागेन क्या, लिएर जानु पऱ्यो, बुढीलाई पनि लिएर आउनु पऱ्यो भनेर।
अझै भने उहाँहरूको घरको अवस्था देखिहाल्नुभयो। यो खाना बनाउने चुल्हा यहाँ छ, यस्तो छ।
बुढी कता कि
अनि अब
होइन, आउनुभएको थियो अरे भन्ने सुनेको थिएँ मैले।
घरमा खाटहरू छैन, अब भुइँमा सुत्नुपर्ने अवस्था छ। यदि यहाँ यस्तो छ, सर्पाहरू मधेसको ठाउँमा सर्पाहरू धेरै नै हुन्छ, हजुरहरूलाई थाहा छँदैछ।
अब तपाईँलाई सहयोग पुरा आउँछ। हामीले यो पुरा प्रचार गर्दैछौँ। मेरो चाहिँ फेरि एलबी लिम्बू है, मेरो घरले लक्ष्मीमा, अहिले लक्ष्मीमार्गबाट सहयोग लिएर आएको माल होइन।
यसमा अब यसको नि हामीले केही व्यवस्था गर्नेछौँ अब केही दिनमा। यो बेलचौरीमा रहेको उहाँहरूको यो घर।
अब माल चाहिँ आफै किनेर खाने होइन, पैसा पनि
एकदम
कति छ सबै टिपेर पनि राख्नु ल।
हाम्रो यहाँ भिडियो हेर्नुहुने मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्छ, अब म यस्तै अवस्था थिएँ, म दुःख पाएको छु, हजुरहरूले अलिकति मलाई हेल्प गर्नुहुँदैछ, सहयोग गर्नुहुँदैछ। अब म के भन्छु
यहाँ आज को मान्छेले नि भन्नुभयो अरे, दोकानतिर कता जाँदाखेरि के भन्नुभयो अरे भनेर सुनेको थियौँ।
है, के भन्नु
त्यो भिडियो हेर्ने मान्छे के भन्दै हुनुहुन्थ्यो आन्टीले? भिडियो हेर्ने भिडियो गर्ने मान्छे आएको थियो।
होइन। त्यो के प्रचार कस्तो के गर्यो अन्त त्यही तपाईँहरूको त बुढाबुढीकै भिडियो निकालिदिएको रहेछ उहाँ, त्यो के पो लक्ष्मी मार्गमा भनेर भन्दै थियो क्या।
बुढी मान्छे त्यो तल भिडियो
होइन दाइहरू अस्तिको दिन हामीसँगै बोलेर जानुभएको, अनि अब बाबु खोइ त्यस्तो खालको हो कि होइन, म त त्यस्तो उयो नै लागेन भनेर चाहिँ मैले भनेको।
हजुर, त्यो त होइन, अब हामी त्यसरी यो गर्दैनौँ होइन। हामी चाहिँ एकदम समाजसेवा, हामी चाहिँ समाजसेवा गर्नकै लागि भनेर नि हिँडिरहेका हुन्छौँ। त्यही सन्दर्भमा हजुरहरूलाई अब त्यहाँ देखियो र हामीले केही यति सहयोग गर्न सक्यो। अहिले चाहिँ यति नै छ होइन। अब हामीले भएछ भने हामी यहाँ अब खाटहरू छैन रहेछ होइन। यो खाटहरू पनि अब हामीले केही दिनमा भयो भने हामीले सकेसम्म चाहिँ व्यवस्था गर्ने कोसिस गर्नेछौँ। र अब
भित्रको
भाडा बेचेर बिग्रेर नै गरेर हाडा भाडा यताउति यसो हुन्थ्यो त्यसरी पो भनेर
उहाँको यो सुत्ने ठाउँ चाहिँ यस्तो रहेको छ होइन। अब यस्तो ठाउँमा अब सर्पहरू पनि आउने धेरै नै हुन्छ।
तर मन्दिर हेर्नु रहेछ त, पुरा उहरू
उहाँले चाहिँ भनेर अनि त्यसरी
मन्दिरहरू नि
धर्म गरौँ पुरा मान्नु हुँदो रहेछ होइन। शिवजी पार्वती
खोइ त यहाँ लाइटहरू छैन, खोइ यहाँ बत्तीहरू केही छैन,
यहाँ त यहाँ छ त मन्दिरै छ त, केही छैन।
रहेछ
लाइनहरू पनि छैन है।
त्यो चुल्हा देखाइदियो नि बिचरा, यस्तो अवस्था रहेछ।
चुल्हा त भइसक्यो अब। त्यही त अब यहाँको हजुरहरूले हेरिहाल्नुभयो, यहाँको यो घरको अवस्था पनि हेरिहाल्नुभयो।
चुल्हा देखाइदियो चुल्हा।
यहाँ खाना पकाउने चुल्हा, अब सुत्ने ठाउँ हजुरहरूले देखिहाल्नुभयो। अब यसको चाहिँ अब हामी त्यत्रो ठुलो त गर्न सक्दैनौँ होला, अब तर हामी सकेसम्मको गर्नेछौँ। अब यताउतिको क्या यहाँ मान्छेहरूलाई त्यो बाटोमा हजुरलाई जसले भिडियो खिचेर लगो के को हो कसो हो भन्यो भने उहाँहरूले भिडियो खिचेर लाग्नु भएको थियो, हामीलाई सहयोग गर्न आउनुभयो, सहयोग पनि गर्नुभयो र त्यो भिडियो पनि गएर हेर्नु भन्नु नि।
बेलबारी लक्ष्मीमार्गबाट आएको थियो भने
हुन्छ हुन्छ, अब फेरि हामी केही दिनमा आउँछौँ हजुरलाई भेट्न।
हुन्छ, तपाईँहरूको आशीर्वादले मेरो पनि ठुलो दोकान हो।
होइन, हाम्रो आशीर्वाद होइन, हजुरले चाहिँ अब मलाई हामीलाई आशीर्वाद दिने हो,
तपाईँहरूलाई चाहिँ अब धेरै धेरै मेरो नानीहरूलाई है, मेरो सरहरूलाई पुगिसरी आओस्, लक्ष्मीले बास गरोस् होइन, मेरो सरहरूलाई चोटपटक नलागोस्, मलाई सधैँभरि हेर्नु पनि परोस् होइन,
हामीलाई चाहिँ आशीर्वाद दिनु है, ल राम्रो आशीर्वाद दिनु होइन। अब ल खुसी लाग्यो हजुरसँग भेटेर होइन। अब ए हामीलाई यति आशीर्वाद दिनुभएको छ, हजुरको आशीर्वाद हामीलाई लागिजाओस्।
लागोस्।
अब हजुरलाई चाहिँ अब अझै पनि अब अरू हाम्रो भिडियो हेरेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि सहयोग गर्नु होला उहाँहरूलाई होइन।
उहाँहरूलाई स्वयं आफै भेटेर गर्नु होला,
हजुरहरू स्वयं आफैले भेटेर उहाँहरू यहाँ हुनुहुन्छ। हजुरको ठेगाना भनिदिनु त।
मेरो यहाँ बेलचौरी 9।
हजुर, यो केराबारी बेलचौरी 9 है। हजुर, यो केराबारी 9 बेलचौरी ठ्याक्कै यो लेटाङ जाने र यो भलुवा जाने बाटोको ठिकै बिचमै उहाँहरूले पसल गर्नुहुन्छ र थोरै अगाडि आउनुभयो भने जङ्गलबाट सिधै निक्लेपछि फर्स्ट घरै उहाँहरूको छ।
बाटोमै भेटिन्छ।
हजुरहरूले उहाँलाई नै भेटेर पनि सहयोग गर्न चाहनुहुन्छ